निर्वाचन आचारसंहिता भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयमुक्त वातावरणमा सबैले स्वीकार्य हुने खालको बनाउने उद्देश्यले निर्वाचन आचारसंहिता जारी हुन्छ। निर्वाचन आचारसंहिता पनि निर्वाचन आयोग आफै एक्लैले मात्रै बनाउने अथवा जारी गर्ने हुँदैन। यो चाहिँ निर्वाचनका सरोकारवालाहरूको सहमतिमा, छलफलमा, राजनीतिक दलहरूसँग बसेर गरिएको छलफलका आधारमा सबैको फिडब्याक लिएर बनाइएको निर्वाचन आचारसंहितालाई आयोगले जारी गरेर लागू गर्छ। अब यसमा दुई तरिकाले निर्वाचन आचारसंहितालाई अगाडि बढाउँछ। एउटा चाहिँ निर्वाचन आचारसंहितामा भएका व्यवस्थाहरूलाई आम जनता समक्ष, आम मतदाता समक्ष जो सरोकारवालाहरू हुनुहुन्छ, जस्तो मतदाताहरू हुनुभयो, राजनीतिक दलहरू हुनुभयो, उम्मेदवारहरू हुनुभयो, उहाँहरूलाई चाहिँ के के कुरा गर्न हुन्छ, के के कुरा गर्न हुँदैन, निर्वाचनको यो अवधिमा हामीले यो यो आचरणहरू पालन गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ जानकारी गराउने र मतदाताहरूलाई पनि निर्वाचन आयोगले भोटर एजुकेसन सँगसँगै, निर्वाचन शिक्षा सँगसँगै यो आचारसंहिताको शिक्षालाई पनि अगाडि बढाउने गरी तयारी गरिरहेको छ। र यस सँगसँगै आचारसंहिता कार्यान्वयन नभएको अवस्थामा, आचारसंहिता विपरीतका गतिविधिहरू भएको अवस्थामा त्यसलाई कसरी नियमित गर्ने भन्ने सम्बन्धमा आयोगले पहिले नै तयारी गरिसकेको अवस्था छ। निर्वाचन क्षेत्र स्तर, जिल्ला स्तर, केन्द्र स्तरसम्ममा निर्वाचनका संयन्त्रहरू, निर्वाचन आयोगका संयन्त्रहरू स्थापित भइसकेको अवस्था छ। अब उहाँहरूले दिएको रिपोर्टको आधारमा आयोगले अध्ययन गरेर त्यसलाई कुन किसिमको, कुन लेभलको कारबाही अगाडि बढाउनुपर्छ त्यो गर्न आयोगको तयारी छ। आयोगले त्यसरी नै गर्छ। अब जहाँसम्म हिजोको कुराहरू छन्, आयोगले यसलाई हिजोको पत्रकार सम्मेलनमा पनि केही कुरो भनिसकेको अवस्था छ र आयोगले आफ्ना संयन्त्रहरू मार्फत पनि यी विषयहरूको जानकारी लिएको छ, उसलाई पनि थाहा छ, आयोगले पनि यो कुरो अध्ययन गरिरहेको छ र केही उजुरीहरू प्राप्त भए त्यस विषयमा भनेदेखि ती उजुरीहरूका सम्बन्धमा पनि आयोगले चाहिँ थप कारबाही अगाडि बढाउँछ। त्यसले गर्दा यो दुईटै तरिकाले निर्वाचन आचारसंहितालाई कार्यान्वयन हुन्छ। आफै आफ्ना संयन्त्र मार्फत आएका रिपोर्टहरूका आधारमा पनि एक्सनमा आयोग जान्छ र उजुरी आइसके पछाडि त्यो उजुरीलाई पनि तत्काल कारबाही गर्ने गरी एक्सनमा जान्छ। यी दुईटै तरिकाले निर्वाचन आचारसंहितालाई प्रभावकारी कार्यान्वयन गर्न अगाडि बढिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।